श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाह्वय भट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त निष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदम्। लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यास। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्न पारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिहरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान, इस पावन श्रीमद्भागवत ज्ञान गंगामा उत्साहवर्धनको लागि साथ साथ हिँडिबक्सेका वन्दनीय आचार्यहरूका पावन चरण सभक्ति कोटि नमन। समस्त भागवत वृन्दहरू, समस्त श्रीमद्भागवत रसका रसिक सज्जन वृन्दहरू, भक्तिवती आमाहरू, श्रीमद्भागवतका प्रसङ्गले हामीहरू हिजो माता कुन्ती, पाण्डवकी माता श्री भगवान श्रीकृष्णकी पितृस्वसा फुपूले भगवान द्वारिकातर्फ जान आँटी बक्सियो। कौरवको बन्डडेलाले दग्धप्राय हुन लागेको पाण्डव वंशलाई भगवानको कृपा कटाक्षले हरियो भरियो बनाएर उनीहरूलाई राजसिंहासनमा राखेर अनेक प्रकारका आपत्तिदेखि उनीहरूलाई रक्षा गर्दै कहिले द्रौपदीलाई साडी चाहियो, कहिले द्रौपदीलाई पतिहरूको प्राण चाहियो, अनेक प्रकारका आपत्तिदेखि मुक्ति गराइबक्सियो भगवानले। कहिले लाहाका घरमा घोर आगो जलाएर मार्न खोजियो, यस्ता अनेक प्रकारका आपदाबाट भगवानले मुक्ति गर्दै गर्दै ब्रह्मास्त्र छोड्यो पाण्डवलाई निर्मूल गर्नको लागि अश्वत्थामाले, त्यसबाट पनि भगवानले बचाइबक्सियो। भएन भनेर उत्तरा जो महाराज पाण्डु की प्रपौत्र वधु, उनलाई पनि, उनको गर्भलाई पनि विनाश गरेर पाण्डवहरूलाई समेत सबै संसारबाट नै अपाण्डवमिदं कर्तुम, यो संसार नै पाण्डवहरूको वंशले रहित गराउन चाहेको अवस्थामा उत्तरा भगवानका शरणमा आउनुभयो। नान्यम त्वदभयं पश्ये यत्र मृत्युः परस्परम। भगवान हजुरलाई छोडेर अन्यत्र कहीँ पनि अभय छैन, हजुरले कृपा गरिबक्सियोस् भनेर शरणमा परेकी मातुश्च मे यः शरणं गताया जुगोपकुक्षिं गतात्त चक्रो स्वयं परीक्षित महाराजले पछि अनुभव गरिबक्सिन्छ। त्यति बेला सुखदेव स्वामीसँग सोध्ने बेलामा त्यसो हुनाले त्यस्तै उत्तरालाई पनि भगवानले रक्षा गरिबक्स्यो, उत्तराको गर्भलाई भगवानले रक्षा गरिबक्स्यो। यस प्रकारले अब सबैलाई सबैको मनोरथ पूर्ण गरिदिए। अब म द्वारिकापुरी जान्छु, सबैले केही न केही मागे, मेरी पूज्य फुपू, हे मेरी पितृस्वसा, आजसम्म हजुरले केही पनि मागी बक्सिएको छैन, हजुरले नै केही मागी बक्सियोस् भनेर भगवानले भनेपछि अवसर प्राप्त गरेर माता कुन्तीले यति सुन्दर स्तुतिहरू गरिबक्सियो। त्यही प्रसङ्गमा हामी थियौँ। हे प्रभु, भने हजुरलाई माया जवनिका छन्न मज्ञा धोक्षजमप्य न लक्ष्यसे मूढ दृशा नटो नाट्य धरो यथा। मूर्ख व्यक्तिले त्यो मञ्चन, नाट्य मञ्चन हुन्छ, नाट्य मञ्चनमा त्यो एउटा व्यक्ति कति बेला गवारको अभिनय गर्छ, लाटाको अभिनय गर्छ, कति बेला अत्यन्त प्रबुद्धको अभिनय गर्छ, र त्यसको रहस्य नजानेका व्यक्तिले कस्तो त्यसलाई दुःख पर्यो भनेर रुन्छन्। कति बेला ऊ ऐश्वर्यले सम्पन्न भएको अभिनय गर्दा हो त्यसलाई बडा सुख, बल्ल सुख मिल्यो भनेर सम्झन्छन्। त्यो सुखले नि युक्त छैन, त्यो दुःखले नि युक्त छैन, त्यसले एउटा अभिनय गरेको। भगवान श्रीमन्नारायण प्रकृतिका गुणदेखि सर्वथा विलक्षण भई बक्सिन्छ।
जीवात्माका गुणदेखि पनि विलक्षण भइबक्सिन्छ। नित्य मुक्त बद्ध सबैदेखि परम विलक्षण भइबक्सेका त्यस्ता हजुरलाई त्यसले जान्न सक्दछ जसलाई हजुरले कृपा गरिबक्सिन्छ भनेर सुन्दर स्तुति गरिबक्स्यो। हे प्रभु, हजुरलाई जान्न सकिँदैन। हजुर अज्ञाधोक्षजमव्ययम, हजुर अज्ञहरूका लागि अधोक्षर भइबक्सिन्छ। अज्ञानी जनहरूका लागि अधोक्षर भनेको अक्षर भनेको इन्द्रियबाट, ज भनेको जन्मनी भएको ज्ञानभन्दा भगवान माथि भइबक्सिन्छ। इन्द्रियजन्य ज्ञान जसदेखि तल छन्। अधः नीचैः इन्द्रियजन्यम ज्ञानम यस्मात् असौ इति अधोक्षज तम अधोक्षजम। त्यस्ता हे अधोक्षज हजुरलाई मूर्ख व्यक्तिहरूले जान्न सक्दैनन्, तर दृश्यते त्वग्रया बुद्ध्या, भागवतहरूको सङ्गत गरेर भगवानको भक्ति गरेर निर्मल भएकी बुद्धिद्वारा हजुरले दिएको ज्ञान दृष्टिद्वारा हजुरले जसलाई मलाई जानुन् भनी बक्सिन्छ उसले जान्न सक्दछन्। त्यस हुनाले आचार्यवान पुरुषो वेद, जो सदाचार्यका शरणमा जान्छ, गुरुवर्ग लब्धो उपनिषत्सु चक्षुषा भनेर बताए अनुसार गुरु रूपी सूर्यद्वारा मिलेको छ ज्ञान दृष्टि जसलाई, त्यो व्यक्तिले भगवानलाई जान्न सक्दछन्। जो सद्गुरुका शरणमा गएका छैनन् भने व्यसन सतान्विता समवाहाय गुरोश्चरणम वणिजैवाज सन्त्यकृत कर्णधरा जलधौ। सैकडौँ आपत्तिले ग्रस्त भएर यही संसारमा बार बार जन्मन र मर्न पर्दछ, यही संसार समुद्रमा डुब्न पर्दछ उनलाई जसले सद्गुरुका शरणमा जाँदैनन्। तर जो सद्गुरुका शरणमा जान्छन् तिनीहरूले सजिलै संसार समुद्र तर्दछन्। तस्मात् गुरुं प्रपद्येत परे च निष्णातम ब्रह्मणि उपशमाश्रयम भनेअनुसार यस्ता सदाचार्यका अनुग्रहले हजुर जानी बक्सिन्छ। अगाडि त्यही भनेको छ, तथा परमहंसानां मुनीनाम अमलात्मनां योग विधानार्थं कथं पश्येमहि स्त्रियः। त्यस्ता तथा मुनीनाम अमलात्मनां परमहंसानां भक्तियोग विधानार्थं स्त्रियः वयं कथं पश्येम, त्वां कथं पश्येम। हे प्रभु, मुनिनाम हजुरको स्वरूप रूप गुणलाई, हजुरका लीला माधुर्य, हजुरका लाई मनन गर्ने स्वभाव भएका त्यस्ता अमलात्मा नाम निर्मल मन भएका, विशुद्ध अन्तःकरण भएका, परमहंस भनेको अविद्या आदिले जो अस्पृष्ट भइबक्सिन्छ, अविद्या काम कर्म आदि गरेका जो मलले रहित भएका निर्मल भएका जो अर्थात् नीर क्षीर विवेकी पर यही संसार आत्मा अनात्माको विवेक गर्ने भएका त्यस्ता महापुरुषहरूले भक्तियोग, त्यस्ता महापुरुषहरूलाई भक्तियोगद्वारा देखिनको लागि भक्तियोग विधानार्थम भक्तियोगले दृश्य हुने भएका यस्ता हजुरलाई हामी जस्ता वयम स्त्रीय, हामी जस्ता मन्द बुद्धिहरूले कथम पश्येम कसरी देख्न सक्छौँ र कसरी हजुरलाई जान्न सक्दछौँ र हजुर सर्वविलक्षण भइबक्सिन्छ, प्रकृति पुरुषभन्दा अत्यन्त विलक्षण भइबक्सेका यस्ता हजुरलाई हामीले कसरी जान्न सक्दछौँ? माता कुन्तीले अरू स्त्रीहरूको लौकिक भाषाद्वारा गमारहरूले जान्न सक्दैनन् भन्ने रूपले अरूका तर्फबाट उहाँले भनिबक्सिएको हो। माता कुन्ती परम विदुषी भइबक्सिन्छ, उहाँले भगवानलाई जानिबक्सेको छ। तर यथार्थमा भगवानलाई यत्ता रूपले कसैले जान्न सक्दैन, त्यो उहाँले भनेको पनि ठिक हो। यस्या मतम मतम यस्य न वेद सः अभिज्ञातम विजानताम विज्ञातम अभिजानताम। उपनिषदमा भनिन्छ यस्य यस्या मतम, जसले जानेर सकिँदैन भगवानलाई त्यसले जान्यो। मतम यस्य, मैले भगवानलाई जाने जसले भन्यो भने नवेद सह, त्यसले जानेन। अनन्त अपरिच्छिन्न भगवानलाई परिच्छेदपूर्वक कसैले जान्न सक्दैन, तर भगवान अनन्त भइबक्सिन्छ, त्यसले जाने। समुद्रमा जल कति छ भन्दा अगाध जल छ, त्यसले जान्यो। समुद्रमा जल यति छ भनेर जसले मापन गरेर भन्न खोज्छ भने त्यसले जान्दैन। त्यस हुनाले माता कुन्तीले पनि सही भनिबक्सेको। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय। कृष्णाय वासुदेवाय देवकी नन्दनाय नन्दगोपकुमाराय गोविन्दाय च नमो नमः। हे कृष्ण, यस्ता हजुर कृष्णलाई अर्थात् कृषति आश्रितानां मोहपटलं धारयति इति कृष्ण। मोहको पर्दालाई, मोहको अवरोध दिवाललाई, भित्तालाई, जुन मोहले भगवानलाई देख्न दिँदैन त्यस्तो मोहलाई कृषति भनेको जोतेर त्यसलाई विदीर्ण गरिदिने, त्यसलाई हटाइदिने, त्यसलाई भत्काइदिने, मोहको पर्दालाई हटाउने भएका, स्वयं आफू त्यो मोहको पर्दा हटाएर मोहिनी रूपमा आफै देखिने भएका। तेषामेवानुकम्पार्थम अहम अज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। स्वयं भगवानकै वचन छ, जसले मलाई प्राप्त गर्न चाहन्छन् तेषां मयि नित्य संश्लेषम आकांक्षमाणानां, मसँग नित्य संश्लेष कति नछुटिकन मेरा साथमा प्रगाढ सम्बन्ध भइराखोस्, शरीर र प्राण जस्तै अभिन्न रूपले रहन पाइयोस् भन्ने चाहने व्यक्तिहरूलाई हे भगवान हजुरले यस्ता भगवानका भक्तहरूको जो मोहपटल हो त्यसलाई हजुरले विदीर्ण गरी बक्सिन्छ। यस्ता हे कृष्ण हजुर, यस्ता कृष्ण भगवानलाई हे वासुदेवाय सर्वत्र बसेर सबै ठाउँमा रहेर बसति सर्वत्र यति वासु बसु वसुश्चासौ वासु, सर्वत्र रहेर पनि प्रकृतिका गुणले असंस्पृष्ट भएर अत्यन्त देदीप्यमान अत्यन्त प्रकाशमान भइबक्सेका यस्ता हे भगवान, यस्ता अर्थात् वसुदेवात्मजाय वसुदेवजीलाई पूज्य पिताको सौभाग्य दिइबक्सिनुभएका हे वासुदेव, देवकी नन्दनाय, देवकीलाई जसले आनन्द दिइबक्सिन्छ, देवकीलाई टु नदी समृद्ध हो, देवकीलाई आनन्द दिइबक्सिने भएका यस्ता हे प्रभु। अनि नन्द गोप कुमाराय, नन्द बाबा, नन्द बाबाका हे गोप कुमार, गोपका हे कुमार, अर्थात् कुमारको अर्थ कुत्सितान मारयति कुमार, कुत्सित भावलाई जसले हटाइदिई बक्सिन्छ, अनिष्ट गर्नेवालालाई हटाई बक्सिने भएका यस्ता हे नन्द गोप कुमार। अनि गोविन्दाय, गोविन्दाय भनेको गो भनेको गवा वेदेन वेत्तुम योग्य, वेदद्वारा हे वेद वेद्य, विद लाभे विद सत्तायाम विद ज्ञाने, गोविन्दाय भनेको वेद वेद्याय, वेदद्वारा जानिने भएका हे प्रभु यस्ता गोविन्द गवा वेदेन विन्दते लभ्यते असौ इति गोविन्द तस्मै गोविन्दाय हे गोविन्द। गोविन्दका धेरै अर्थ छन्। गो शब्दको अर्थ, गोको अर्थ गाई पनि हुन्छ, इन्द्रिय पनि हुन्छ, पृथ्वी हुन्छ, धर्म हुन्छ, ब्रह्मविद्या हुन्छ, अनेक प्रकारका अर्थ छन् गो शब्दको। त गो शब्दको अर्थ वेद पनि हुन्छ। त वेदद्वारा जानिने भएका हे वेद वेद्य वेदैश्च सर्वैः अहमेव वेद्यः। यस्ता हे वेद वेद्य, हे पुराण पुरुषोत्तम, हे गोविन्द। यही गोविन्द शब्दबाट नै अपभ्रंश भएर पाश्चात्य व्यक्तिहरूले अथवा आङ्ग्ल भाषामा त्यसैलाई गड भनेको हो। जीबाट जीओडी गड भन्छन् र जी भनेको सृष्टि गर्ने, ओ भनेको पालन गर्ने, डी भनेको संहार गर्ने। सृष्टि पालन संहार गरिबक्सिने भएका सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे गोविन्द, जनरेटर अपरेटर डिस्ट्रिब्युटर भनेर त्यस्ता हे गोविन्द आज जसले यही गोविन्द शब्दको अपभ्रंश भएर उनीहरूले गड भन्छन्, सबै यहीबाट गएको। मातृ शब्दको अपभ्रंश भएर मदर भयो, पितृ शब्दको अपभ्रंश हुँदै हुँदै पितृ पातर पादर फादर, त्यसबाट पादरी भने, स्वश्री शब्दबाट श्री सिस्टर भन्यो, दुहित्री हुँदै हुँदै दुहिताबाट डटर भयो। सबै यही संस्कृतको ऋषिबाट रिसर्च बनेको हो। त्यस्तो हे वेद वेद्य हे नारायण हे गोविन्द, हजुरलाई नमस्कार छ। नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजाङ्घ्रये। भगवानका आपाद चूडा पर्यन्त सबै दिव्य मङ्गल विग्रह परम भोग्य हुन्छ।
केही अवरोध भएको थियो सज्जन वृन्द, यहाँ विद्युत प्रवाह पनि भएको छैन। डाटा भन्ने यन्त्रद्वारा यहाँ चलाएका छन् हाम्रो बाबुहरूले, केही व्यवधान भयो। माता कुन्तीले भगवानलाई प्रार्थना गरिबक्सिँदैछ, बस झडी लगाइदिइबक्स्यो, लाइनका लाइन 18 श्लोकबाट सम्भवतः 41 कति श्लोकसम्म उहाँको अविरल प्रार्थना छ माता कुन्तीको 43 श्लोकसम्म, 25-26 श्लोकद्वारा भगवानलाई स्तुति गरिबक्सिन्छ। नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजाङ्घ्रये। जुन भगवानको नाभिबाट कमल प्रकट हुन्छ, हे कमलनाभ, हे पद्मनाभ, हजुरलाई नमस्कार छ। नमः शब्दको अर्थ हजुरहरूलाई अवगत नै छ। नमः शब्दको अर्थ न भनेको बाटो हो, म भनेको प्रधान मुख्य बाटो, मेरा मुख्य उपाय हजुर भई बक्सिन्छ। हे लक्ष्मी विशिष्ट नारायण, हजुर मेरा उपाय भई बक्सिन्छ भनेको हो। पन्था नकार उद्दिष्ट मह प्रधान उदीर्यते विसर्गः परमेशस्तु तस्यार्थोयं निरूपितः। हे परमा ईश, परा सर्वोत्कृष्टा लक्ष्मी सहित हे ईश, हे लक्ष्मी सहित हे नारायण, हजुर नै मेरा मुख्य उपाय भइबक्सिन्छ भनेको। हजुर नै मेरा उपाय भइबक्सिन्छ हे नारायण, हे पद्मनाभ, हजुरलाई नमस्कार छ। हे पङ्कजमालिन, हे कमलका माला धारण गरिबक्सिएको, सुन्दर कमलको माला लगाइबक्सिएको उपलक्षणद्वारा कमल माला भनेको वनमाला धारण गरिबक्सिएको, जुन वनमाला हजुरले दक्षिण भारतमा त्यस्ता माला सुन्दर बनाएका हुन्छन्। ती सुन्दर माला श्रीरङ्ग मन्दिर वृन्दावनमा पनि हामीहरूले देख्न सक्दछौँ। त्यसमा तुलसी, कुन्द पुष्प, पारिजात, कमल, मन्दार यिनी पुष्पहरूको प्रत्येकको माला बनाएर अनि फेरि बेरेर अति सुन्दर विशाल माला बनाएको हुन्छ, जो भगवानको गलाबाट स्कन्धबाट पाउसम्म पाद लम्बिनी माला वनमाला प्रकृतिता काँधदेखि पाउसम्म लत्रेको अत्यन्त लालित्यमय, अत्यन्त आकर्षक, अत्यन्त सुगन्धमय, अत्यन्त सुकोमल, भगवानलाई अत्यन्त आनन्द दिने भएको माला भगवानले धारण गरिबक्सेको छ। यो मालाले एउटा अर्को अर्थ हुन्छ, भगवानले जीवात्मालाई माला बनाएर धारण गरिबक्सेको छ। हामी भगवानका गलाका कौस्तुभ मणि हो।
चेतश्चक्रति चेतना शिरमति तत्संवृत्तिर्मालिका भनेअनुसार त्यसमा बताएको छ कि चेतन भगवानको गलामा माला रूपमा रहेको हुन्छ। त्यति प्यारो भगवानको माला हो यो चेतन। त्यसो हुनाले हे पंकजमालिने, हे कमल पुष्पको माला लगाइबक्सिने भएका हे गोविन्द, कुनै कुनै भक्तले अनुभव गर्छन् नि, प्रभु म हजुरको गलामा माला भएर कहिले होला, उर उपर नित्य रहूं लटका, उर उपर नित्य रहूं लटका, अपनी वनमाल का फूल बना दे, लहरें टकराती रहे जिसमें कमनीय कालिंदी का कूल बना दे। कर कंज से थामते हो जिसको उस वृक्ष कदम्ब का मूल बना दे। कर कंज से थामते हो जिसको उस वृक्ष कदम्ब का मूल बना दे। पद पंकज तेरे छुहेंगे, पद पंकज तेरे छुहेंगे कभी, ब्रजराज हमें ब्रज धूल बना दे। पद पंकज तेरे छुहेंगे कभी, ब्रजराज हमें ब्रज धूल बना दे। जसरी भए पनि भगवानका सेवामा आउन पाइयोस्, भगवानका अवयवको संस्पर्श मिलोस्, अरू केही नभए पनि ब्रजको धुलो बनाइदिई बक्सियोस्। कमसेकम ब्रजको धुलो बनाइदिई बक्स्यो भने हजुर ब्रजविहार गर्दा त्यो ब्रजमा हजुरका पाउ सञ्चार हुँदा हजुरको पाउको धुलो बन्न पाउँदछु, हजुरका भक्तको धुलो बन्न पाउँदछु। जुन हजुरका भक्तको धुलो उडेर मुक्तिका शिरमा परेपछि मुक्ति पनि मुक्ति हुन्छन्, त्यस्तो ब्रजको धुलो म बन्न पाऊँ। सज्जन वृन्द हो, एकपटक मुक्तिले भनिछन् अरे भगवान गोविन्दसँग ब्रजनन्दन यशोदानन्द नन्दनसँग अनुरोध गर्नुभएछ, प्रार्थना गर्नुभएछ, प्रभु मैले सबैलाई मुक्ति दिने, अनि मेरो मुक्ति कहिले हुन्छ त, मलाई कसरी मुक्ति दिइबक्सिन्छ? मुक्तिलाई पनि मुक्तिको आशा मुक्तिनाथसँग, मुक्तिनाथ गोविन्द हो, हुनै गोविन्द भगवान मुक्तिनाथ धामलाई सार्थक गर्नको लागि यी मुक्तिनाथमा आइबक्सिएको हो। यिनै कृष्णगढीको किनारे किनारे दामोदर कुण्डसम्म गइबक्सिएको हो। यो दामोदर कुण्डमा भगवानको पेटमा बाँधिएको दाम्लो हुर्याइदिइबक्सिएको हो। भगवानको लीलालाई के जान्ने त? त्यसो हुनाले अहिले पनि हजुरहरू कोही दामोदर कुण्डमा सवारी भइबक्स्यो भने त्यो दामोदर कुण्डमा कतिपय देखिन्छ, त्यहाँ उसको दाम्लो बनाएर त्यहाँ चढाएका हुन्छन्। भगवानलाई माता यशोदाले प्रेमको दाम्लाले प्रेमनाथ दाम परिणाम जुषा बबन्ध, प्रेमको दाम्लाले बाँधी बक्सियो हे गोविन्द हजुरलाई। तर के गर्ने, त्यो सुनेर हाम्रा नित्य सूरीलाई त मूर्छा भएको थियो अरे। षड्कोप सूरीले जब सुनिबक्सियो, ओहो यशोदे कति निष्ठुरी रहेछौ नि तिमीले, त्यस्ता अत्यन्त कोमल भगवानका ती उदरमा हजुरले दामलाले बाँध्नुभयो, हजुरको आमा पनि कस्तो हजुर आमा भन्नुहुन्थ्यो के। त्यस्तै झैँ त त्यस्तो ती मुक्तिले पनि एक दिन आशा गरिछन्, हे गोविन्द मेरो मुक्ति कसरी हुन्छ त, हे मुक्तिनाथ हजुरले निवेदन यो दासीलाई भनिदिइबक्स्योस्, दासीको मुक्ति कसरी हुन्छ भन्दा भगवानले भनिबक्स्यो कि मुक्तिले सोधिन्, मुक्ति कहे गोपाल से, मुक्ति कहे गोपाल से मेरो मुक्ति बताय, अरे ब्रज रज उडी मस्तक पड़े मुक्ति मुक्ति होए जाय, ब्रज रज उडी मस्तक पड़े मुक्ति मुक्ति होई जाय। मुक्ति पनि मुक्ति हुन्छ जब ब्रजको धुलो हुन्छ। त्यसो हुनाले भक्तहरूले त्यो तमन्ना, त्यो अभिलाषा, त्यो इच्छा भगवानसँग प्रार्थना गर्नुहुन्छ, भगवानलाई निवेदन गर्नुहुन्छ कि हजुरको गलाको मलाई माला बनाइदिइबक्सोस्। उर उपर नित्य रहूँ लटका अपने वनमालाका फूल बना दे। त्यो आफ्नो वनमालाको फूल नबनाए हजुर जुन यमुनाजीमा विहार गरिबक्सिन्छ त्यो यमुनाको कुल भनेको तीर बनाइदिइबक्सोस्। त्यही तीरबाट हजुर यमुनामा प्रवेश गर्दा, यमुनामा अवगाहन गर्दा, जलविहार गर्न जाँदा हजुरका सबै सहेलीहरू गोपिनीहरू त्यही बाटो जाँदा उनीहरूको पाउले म पवित्र हुन्छु। त्यो पनि हजुरले कृपा गरिबक्सिन्न भने जुन वृक्ष कदम्बमा चढेर हजुरले सुन्दर मुरली बजाइबक्सिन्छ त्यो वृक्ष कदम्बको फेद बनाइदिइबक्सोस्। करकञ्जसे थामते हो जिसको, बुटा चढ्दा यसरी थामेर जानु पर्यो नि त। करकञ्जसे थामते हो जिसको उस वृक्ष कदम्बका मूल बना दे, फेद बनाइदिनुहोस्। त्यति पनि नबनाए पद पंकज तेरे छुहेंगे कभी ब्रजराज हमें ब्रजधूल बना दे। माता कुन्तीको पनि अभिप्राय, हे कमल मालिन, हे पंकज मालिन, यस्ता हजुरलाई दासीको नमस्कार छ। हजुरका गलाको त्यो मालाको एउटा फुल दासीलाई बनाइदिनुहोस्, भित्र गर्भ भाव गर्भ। नमः पंकज नेत्राय, हे कमल नयन। आहा, जुन भगवानको नेत्रमा त्यो जादु छ, सर्वप्रथम स्वयं शबरीले भन्छन्, चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलं गमिष्यामि यान अहं पर्यचारिषम्। हजुरको दिव्य दृष्टि, हजुरको नेत्र कमल, हजुरको नयन कमल, हे वारिज नयन, हजुरको नेत्र कमलले जसलाई निगाह हुन्छ, दृष्टि हुन्छ, त्यो पवित्र हुन्छ। पुतास्मि रघुनन्दन, शबरी एउटी भिल्लीले भन्छन् म पवित्र भएँ, सारा बन्धनहरू अवरोधहरू छुटे, अब म हजुरका दिव्य लोकमा जान्छु जहाँ हाम्रा आचार्य चरणलाई हजुरले पहिले नै पठाइबक्सेको छ। त्यसो हुनाले हे कमलनयन, हजुरले निगाह गरिबक्सोस्, हजुरको कृपा दृष्टि हामीलाई होस्, हजुरका ती कमलनयन मन्द मन्द फक्रेर हामीलाई कल्याण गरोस्। अनि हजुरको नेत्र कमल र भगवानले भक्तलाई सबभन्दा पहिले पूज्य हाम्रो जीयर स्वामीजीले बहुत सुन्दर भगवानका नेत्र कमल र भगवानका चरण कमलका विषयमा यति सुन्दर अति गहन काव्य रचना गरिबक्सेको छ। भगवानले भक्तलाई दुईटा जन्जिरले बाँधिबक्सिन्छ। एउटा त भगवानले पहिलो आँखाले, जब भगवानले हेरिबक्सिन्छ, सस्मितम आहूय, गद्यत्रयमा भगवान भाष्यकारले पनि भनिबक्सिन्छ, जीवात्मा चेतन भगवानका वैकुण्ठमा गइसकेपछि पनि उसले आफ्नो नैत्यानुसन्धान गरेर अरे राम राम राम, यस्तो म नीच भगवानको अति पवित्राणाम पवित्रम यो यस्ता भगवानमा आएर मैले भगवानलाई मैलो गराइदिएँ कि म योग्य छैन भनेर उसले आफूलाई त्यहाँबाट पलायन गर्न खोज्दछ भावनाद्वारा, भावनाले त्यस्तो सोच्दछ। त्यति बेला भगवानले सस्मितम आहूय मन्द मुस्कानद्वारा बोलाएर, त्यो मन्द मुस्कान कसरी थाहा हुन्छ? आँखाद्वारा थाहा हुन्छ। त्यसो हुनाले सबैभन्दा पहिले दर्शन भनिन्छ। दर्शन गर्न जाने, भगवानको दर्शन गरेर आएँ, गुरुको दर्शन गरेर आएँ भनेको के हो? भगवानको दर्शन पाएर आएँ, गुरुको दर्शन पाएर आएँ। दर्शन भनेको सज्जन वृन्द हो, भगवानले हेरिदिने हो, गुरुले हेरिदिने हो। कसैले ढोग गर्न जान्छन् भने त्यसै ढोग्दैनन्, अन्य मनस्क छन्, अन्यत्र उनले मुख घुमाएका छन् भने हजुर दर्शन भन्छन् पहिले, त्यसपछि उनले हेरेपछि ढोग गर्छन् आफ्नो परम्परा शिष्टाचार अनुसार। त्यस हुनाले दर्शन भनेको अर्थ भगवानका दिव्य दृष्टिका साथमा हाम्रा तुच्छ दृष्टिहरू पर्ने, चार मिले भगवानका र हाम्रा नेत्र जुध्ने, त्यसलाई भनिन्छ दर्शन। चार मिले 64 किले 20 रहे कर जोड, हरिजन से हरिजन मिले बिहसे 7 करोड भने चाहिँ पहिले भगवानले निगाह गरिबक्सिन्छ, कृपा दृष्टि गरिबक्सिन्छ। त्यस हुनाले हे पंकज नेत्राय, हे कमल नयन, हजुरका ती कमल नयनले हामीमा कृपा दृष्टि भइराखोस्। अनि भगवानका सँगै छ यहाँ, हे कमल नयन अनि हे पंकजाङ्ग्रय, हे कमल जस्ता चरण कमल छन् जसका
आरती हो यता आउनु।
पंकज अङ्ग्रय कमल भन्दा सुकोमल चरणकमल छन् जसका, अत्यन्त निर्मल छन् चरणकमल जसका।
आरती हेर्न आउनु पर्छ।
यस्ता हे प्रभु कस्ता छन् भगवानका चरण? परत्व प्रतिपादक। भगवानका चरणकमलमा कमलको चिन्ह छ। दुईटा पाउ, दाहिने र देब्रे पाउमा अलग अलग चिन्ह छन्। ती भगवानलाई वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम उत्तुङ्ग रक्त विलसन्नख चक्रबाल ज्योत्स्नाभिराहत महद हृदयान्धकारम। कपिलदेव भगवानले भनिबक्सिन्छ भगवानका पाउ कस्ता छन्? परम भोग्य छन्। सञ्चिन्तयेद भगवतश्चरणारविन्दम वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम उत्तुङ्ग रक्त विलसन्नख उत्तुङ्ग स्पष्ट पुष्ट छन्, पुष्ट छन्, लाल लाल छन्, अति सुन्दर अविरल दिव्य अमृतको वर्षा गर्दछन्। भगवानका यस्ता सुन्दर चरणकमल छन् कि ज्योत्स्नाभिराहत महद हृदयान्धकारम, भगवानका चरणमा ती जो नखचन्द्रिका छन् ती नखचन्द्रिकाले अनादिकालदेखि हाम्रा हृदयभित्र रहेका पापान्धकारलाई निर्मूल गर्छन्। ज्योत्स्नाभिराहत महद हृदयान्धकारम, हृदयका महान अनादिकालदेखिका अन्धकारलाई दूर गर्ने भएका यस्ता चरणकमल छन् जसका हे प्रभु, भगवानका त्यस्ता चरणकमल छन् जसका दुईटै पाउमा भन्दे भुजाङ्कुशयवध्वज चक्ररेखा स्वस्त्यष्टकोण कुलिशाङ्कित दक्षिणाङ्घ्रिम, दाहिने पाउमा यी चिन्हहरू छन्। दोस्रोमा बिन्दुस्त्रिकोण धनुरम्बर मत्स्य शङ्ख चन्द्रार्ध गोष्पद घटाङ्कित वाम पादम, नौ नौवटा विलक्षण विलक्षण दुईटै पाउमा चिन्ह छन्, 18 चिन्ह छन्। 18 पूर्ण अङ्क हो, 9 पनि पूर्ण अङ्क हो, 9 भन्दा माथि अर्को अङ्क छैन। 18लाई पनि जोड्दा 1 र 8 9 हुन्छ। त्यसो हुनाले भगवान परिपूर्ण भइबक्सिन्छ भन्ने भगवानका चरणले प्रतिपादन गर्दछ। भगवानका चरण कमल नै परमभोग्य हुन्। सज्जन वृन्द हो, त्यो परमभोग्य, त्यो परात्पर भइकन अति सुलभ भगवानका चरण कमलको रसास्वादन गर्नको लागि नै ब्रह्माजी सतत प्रयत्नशील भइबक्सिन्छ। भूत बाबा चन्द्रमौली भोले बाबा शङ्कर सतत प्रयत्नशील भइबक्सिन्छ। कोही अज्ञानी अज्ञान अन्धकारमा बिर्सेर अरूलाई उपाय मान्ला, त्यो उसको भ्रम हो, अज्ञान हो, उसको दुर्भाग्य हो। जसलाई भाग्य उदय भयो, जसले जान्यो, जानेकाले त भगवानका चरण कमल बाहेक हाम्रो केही पनि छैन। सबै सर्वस्व भगवानका चरण कमल नै हुन्। त्यस हुनाले माता कुन्तीले नमस्ते पङ्कजाङ्घ्रय, हे कमल भन्दा पनि सुकोमल चरण कमल भएका, अर्थात् परमभोग्य। जस्तै भ्रमराले कमल पुष्पको परागमा भुलेको भ्रमर जो छ नेक्षुरकम विभिक्षते, भगवानका स्तुति गर्दै आलवन्दार स्वामीजीले, भाष्यकार रामानुज स्वामीजीका परमाचार्य स्वामीजीले, यामुनाचार्य स्वामीजीले भनेको छ, स्थिते रविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक्षुरकम विभिक्षते। नेक्षुरसम भन्नुहुन्छ कतिपयले, नेक्षुरसम होइन, नेक्षुरक भन्ने एउटा काँडो विशेष हुन्छ। अलिक बढी पानी हुने खेतमा, धान रोपेका खेतमा पनि त्यो हुन्छ। त्यहाँ काँडा हुन्छन्, निलो निलो फुल हुन्छ, त्यसमा कुनै सुगन्ध हुँदैन। त्यो कमल जलाशयमा कमल हुन्छ, त्यो कमलको फुलमा भुल्ने भएको भ्रमर हो। के त्यो इक्षुरकमा कहीँ गएर भुल्दछ र? भुल्दैन भने जस्तै भगवान परम भोग्य, भगवानका श्री चरण कमल परम भोग्य, भगवानका नेत्र कमल परम भोग्य। मिश्रीको डल्लो जताबाट अनुभव गरे पनि स्वादै स्वाद, आनन्दै आनन्द। तर सर्वप्रथम भक्तले अवगाहन गर्ने, भक्तले सर्वप्रथम प्राप्त गर्ने र स्तनन्धय बालकको आमाको स्तन नै सर्वस्व भए झैँ भगवानको काख पनि हाम्रो सर्वस्व हो, लाखौँ लाख हो। तर पहिले हामीहरूले अनुभव गर्ने भगवानको चरण कमल भएको हुनाले माता कुन्तीले भनिबक्सिन्छ, नमस्ते पङ्कजाङ्घ्रे, हे दिव्य चरणकमल भइबक्सेका यस्ता हजुरलाई ते तुभ्यम नमः, हजुरलाई यस अकिञ्चन दासीका तर्फबाट बार बार नमस्कार छ।
हे प्रभु, हजुरले हामीलाई बार बार अनेक प्रकारका आपत्तिबाट रक्षा गरिबक्स्यो। यथा हृषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचार्पिता विमोचिताहं च सहात्मजा विभो त्वयैव नाथेन मुहुर्विपदगणात्। कोही कोही श्लोकहरू हजुरहरूसँग संवाद गर्न पाउँदा कण्ठ भई हुन लाग्छ। यो हजुरहरूको ठुलो अनुग्रह हो र विशेष कोटि कोटि नमन यो पवित्र सङ्कल्पको प्रकल्प गरिबक्सिने भएका श्रीमन्नारायण देवस्थानमका परमपूज्य श्री, अब नाम सबैले जान्नको लागि भन्नुपर्दा आचार्यहरूको नाम मनले भन्ने हो हैन। आत्मनाम गुरोर्नाम नामाति कृपणस्य च श्रेयस्कामो न गृह्णीयात् ज्येष्ठापत्य कलत्रयो भन्छ। नाम भन्न हुन्न तर परिचय दिने बेलामा भन्न पर्यो। कसको नाम नलिने हजुर, आफ्नो नाम नभन्नु अरे, गुरुको नाम नभन्नु अरे। गुरु हजुरका गुरुको नाम के हो भन्दा गुरुको तनया भन्ने, तनियन जो हुन्छ त्यो सुनाउने हो। अत्यन्त कृपण कन्जुसको नाम नलिनु। त्यस्तै कल्याण चाहने व्यक्तिले जेठा छोराको नाम पनि नलिनु, नानी बाबु भन्ने चलन हुन्छ। त्यस्तै अनि कलत्रको पत्नीको पनि नाम नलिनु भन्ने यो परम्परा भएअनुसार अब अरूको नाम त त्यस्तै हो, आचार्यहरूको नाम कसरी लिने त? तर परिचय दिनको लागि परमपूज्य श्री अब अनन्त श्री विभूषित श्री वासुदेवाचार्य स्वामीजीको पवित्र सङ्कल्प चाराली झापा श्रीमन्नारायण देवस्थानबाट यो प्रकल्प प्रारम्भ भयो। त्यसमा साथमा अरू अरू पनि हाम्रो सत्यमवद राम्रो एउटा उपनाम, ऐतिहासिक सुन्दर नाम, औपनिषद नाम उहाँले राख्नुभएको छ सत्यमवद, जो जनार्दनाचार्य स्वामीजी भइबक्सिन्छ। र यी सबैका पछाडि अदृश्य रूपले यिनका धरातलमा रहेर सबै व्यवस्थापनको भगवती लक्ष्मीको कारोबार, आर्थिक कारोबारलाई सम्पन्न गरिबक्सिनु भएका पूज्य श्री दामोदर आचार्य स्वामीजी, यस्ता लगायत धेरै हजुरहरू भइबक्सिन्छ। हजुरहरूको अनुग्रहले यो अकिञ्चनले कोही कोही श्लोकहरू यो यसो भन्न थाल्दा कण्ठ भएको छ। आज यथा ऋषिकेश खलेन देवकी, कति सुन्दर भाव। हे प्रभु, जसरी हजुरले कंसले कारागारमा राखेकी, धेरै समयसम्म कारागारमा बन्द गरिएकी देवकी सहित वसुदेवजीलाई हजुरले त्यहाँबाट मुक्त गराइबक्स्यो, त्यस्तै यो दासीलाई पनि मेरा छोरा पुत्रवधु लगायत सबै समग्र रूपमा हजुरले म बार बार आपत्ति, अनेक प्रकारका आपत्तिबाट रक्षित भएकी हुँ भनेर उपकार स्मृति भगवानलाई निवेदन गरिबक्सिँदैछ, कृतज्ञता प्रकट गरिबक्सिँदैछ। भगवान परम कृतज्ञ, त कृतज्ञ भगवानको भक्ति गर्ने हामीमा पनि केही न केही कृतज्ञता हुनुपर्दछ। हे ऋषिकेश, हे विभो, खलेन कंसेन अतिचिरम रुद्धा सुचार्पिता देवकी यथा त्वयैव मोचिता अहमपि, त्यस्तै म पनि अहम सहात्मजा त्वयैव नाथेन विपदगणात् मुहु विमोचिता अहम। हे ऋषिकेश, हे सबैका इन्द्रियका सञ्चालक, ऋषिक भनेको इन्द्रियका नियन्ता, किनभने सर्वशक्ति सञ्चालक भगवान भइबक्सिन्छ। अगजग दो कसाम अखिल शक्ति अवबोधकते, स्वयं वेदले भन्छन्। अगजग, अग भनेको नहिँड्ने, जग भनेको हिँड्ने, स्थावर जङ्गम शरीर भएका सबैको सर्वशक्ति सञ्चालक भगवान भइबक्सिन्छ। भगवानको इच्छा बिना एउटा तृण पनि हल्लँदैन। त्यसो हुनाले हे ऋषिकेश, सबैका इन्द्रियका मालिक भइबक्सेका, हे इन्द्रियगणका स्वामी भइबक्सेका, हे विभो, हे सर्वसमर्थ, जस्तै खलेन अत्यन्त दुष्ट दुर्जन, कंसेन अतिचिरम रुद्धा, कंसले कारागारमा बन्द भएर सुचार्पिता पुत्र शोकमा अत्यन्त दुःखले आर्दित भएकी देवकीलाई, देवकी हजुरकी माता देवकीलाई त्वया यथा मोचिता, हजुरले जसरी त्यहाँबाट उद्धार गरिबक्सियो, मुक्त गराइबक्सियो। अतिचिरम सुचार्पिता, धेरै समयसम्म कारागारमा रहेर अत्यन्त दुखी हुनुभएकी, रोइराखेकी आमा देवकीलाई हजुरले जसरी कारागारबाट मुक्त गराइबक्सियो, कति बेला धेरै समयसम्म पछि थाहा पाएपछि एक बिच छोडिदिएको थियो, तर वसुदेव के अरे कृष्ण बलराम वसुदेव देवकीका छोरा हुन् भनेपछि फेरि उसले ल्याएर कारागारमा राखिदिएको थियो। भगवान्ले कंसलाई जब परास्त गरिबक्स्यो त्यति बेला अनि वसुदेव देवकीलाई भगवान्ले कारागारबाट मुक्त गरिबक्सेको। धेरै समयसम्म कारागारमा रहेकी हजुरकी माता श्री देवकीलाई वसुदेवजीलाई हजुरले कारागारबाट मुक्त गराए झैँ हजुरद्वारा नै, हजुरद्वारा एव भनेको अरू रक्षक छैनन्, अरूले होइन, हजुरद्वारा नै, त्वयैव नाथेन, हजुर नै स्वामी भइबक्सेका, हजुरद्वारा नै अहम म सहात्मजा मुहुर विपदगणात विमोचिता, मेरा छोराहरू सहित बार बार अनेक प्रकारका आपत्तिद्वारा म रक्षा गरिएकी हुँ।
के अरे
त्यसो हुनाले त यहाँ यसको अभिप्राय के हो भने, यसको भनाइको अभिप्राय भगवानले आफ्नो स्वार्थको वास्ता नगरिकन हजुरमा यो छ कि स्वार्थ नहेरिकन परदुःख निराचिकीर्षित्व हजुरमा छ।
के को गर्नु हो त्यहाँ? के गर्नु हो त्यहाँ बाहिर
जो स्वार्थलाई नसोचिकन आफ्नो स्वार्थ कति त्यहाँ गर्व नभइकन, स्वार्थ गर्भित नभएको परमार्थ मात्रै, परदुःख निराचिकीर्षित्व जो कारुण्य हो।
आँटी गर
परदुःख असहिष्णुत्व कारुण्य भन्छन् कसैले, परदुःख निराचिकीर्षित्व जो कारुण्य हो त्यो हजुरमा थियो। हजुर यस्ता आश्रितको अनिष्ट निवर्तक परदुःख असहिष्णु र त्यो निराकरण गर्न सतत प्रयत्नशील र निराकरण गरिबक्सिने भएका यस्ता हजुरको अपार कृपालाई यो अकिञ्चनले के भनेर सक्छ र, मात्र कृतज्ञता ज्ञापन हो। के के गरिबक्स्यो त, कस्ता कस्ता आपत्तिबाट हजुरले उद्धार गरिबक्स्यो। विषान महाग्ने पुरुषाद दर्शनात् असत सभाया वनवास कृच्छ्रतः मृधे मृधे नेक महारथास्त्रतो द्रौण्यस्त्रतश्चास्म हरेभिरक्षिता। प्रभु के भनौँ र, कति छन् कति विपत्तिको समूह, ती सबैलाई हजुरले अनायास हटाइबक्स्यो।
एकजना कान छोकरा हो केटो
हरे हे हरे विषात महाग्ने पुरुषाद दर्शनात्
ओ भान्जा
असत सभाया वनवास कृच्छ्रतः मृधे मृधे अनेक महारथास्त्रतः
त्यो लप्पु त्यहाँ भर्खर पढ्दैन
द्रौणस्त्रतश्च अभिरक्षिता आस्म।
तपाईँ कुरा गर्नु रहेछ के छ किन नराम्रो प्रश्न के काम छ
हे हरे, हरि भनेको आश्रित दुरित निवर्तक हरि, शरणागतका दुःखलाई पापलाई सबैलाई दूर गरिबक्सिने भएका हे प्रभु हजुरले विषात विषबाट दुर्योधनले कालकूट विष लड्डुमा मिलाएर भीमसेनलाई खुवाएको थियो,
होइन केही छ भन्नुको मान्छेले कि अहिले पठाइदिनु मलाई त उहीँ थियो। काहीँ तुला जानु पर्दैन, कहीँ जानु पर्दैन,
त्यसबाट नि भगवानले रक्षा गरिबक्सेको। महाग्ने वारणावतमा लाहाको घरमा झुक्क्याएर ल्याएर उनीहरूलाई राखेर अनि आगो लगाइदियो। महाग्ने भनेको लाहाका घरमा।
काम गर्नु पर्यो।
अनि पुरुषाद दर्शनात्, पुरुषान अतिथि पुरुषाद, नरभक्षी राक्षसको दर्शनले हुने भएको अत्यन्त जो भय हो, हिडिम्ब बक किर्मिर आदि गरेका अनेक प्रकारका राक्षसहरूको दर्शनले हुने भएको भयदेखि पनि हजुरले रक्षा गरिबक्स्यो। असत सभाया शकुनीले छलकपट गरेर जो छलपूर्वक जो जुवा खेल्ने त्यो त स्थानबाट पनि हजुरले हामीलाई रक्षा गरिबक्सियो।
तपाईँलाई मैले अहिले जान्छु भने चाहिँ मैले
वनवास कृच्छ्रत, 12 वर्षमा वनवास, 1 वर्षको अज्ञातवास, त्यहाँ भएका अनेक प्रकारका कष्टबाट पनि हजुरकै कृपाद्वारा हामीहरू बार बार सुरक्षित भयौँ।
माथिको लामो माथिबाट भरिने आउँछ, कतिखेर।
के के भयो त वनवासमा? वनवासमा रहँदा पनि दुर्योधनले गुप्तचरद्वारा थाहा पाएर अनि कहिले दुर्वासालाई पठाउँछ, कहिले के गर्दछ, यस्तो अनेक प्रकारको उपद्रव। द्रौपदीले 12 बजे उनले भोजन गरिसकेपछि जो सूर्यपाक पात्र हो, त्यो मनचिन्ते पात्र हो, त्यो पात्रबाट केही आउँदैन थियो। उनले खाइसकेपछि उच्छिष्ट भोजन गरेर उनले गरिसकेपछि त्यसले केही दिँदैन थियो। तर त्यो उनले भोजन नगर्दै जति आए पनि त्यो सूर्यपाक भगवान् सूर्यनारायणले प्रसन्न भएर दिएको जो पात्रबाट जति आए पनि तृप्ति हुन्थ्यो, पूर्ण हुन्थ्यो। दुर्योधनले थाहा पाएको थियो उनीहरू अबेलासम्म वनमा घुम्दछन्। त्यसो हुनाले प्रभु मैले हजुरलाई यही निवेदन गर्दछु कि हजुर हाम्रा प्यारा तपस्वी पाण्डवहरू कहाँ पनि गएर हजुरले कृपा गरिबक्सोस् भनेर उसले षड्यन्त्रको लागि पहिले दुर्वासालाई आमन्त्रण गर्यो, शिष्यसहित खुब भोजन गरायो।
बाटो बाटो रहेछ। बाटो रहेछ कि
ओहो तिमीले राम्रो सेवा गर्यौ, के चाहन्छौ भन्दा प्रभु मैले अरू के चाहने र मेरा बान्धवहरू पाण्डवहरू वनमा हुनुहुन्छ, उहाँहरू कहाँ पनि हजुर यति बेला गइदिनुहोस् भनेर उसले द्रौपदीले भोजन गरिसकेपछि जानु भनेर त्यस्तो बताइदिएपछि त्यही अनुसार उहाँ जानुभयो।
बस्तीको चाहिँ बाटो आउँछ नि त। यसो हो, उनीहरूले चाहिँ बाटो चाहिँ माथिको
उहाँले दुःख दिने उद्देश्यले होइन दुर्वासा गएको। दुर्वासा
अनि बाटो पो भएन।
रिविहिताद अयुताग्रभुग्य, अर्जुनले त्यही निवेदन गर्नुहुन्छ, यो नो जुगोप वनमेत्य दुरन्त कृच्छात दुर्वाससो रिविहिताद अयुताग्रभुग्य।
दियो भने
पुत्रले नै त्यही अनुभव गरिबक्सिन्छ, आमाले त्यही भनिबक्सिन्छ। वनवास कृच्छ्रत, वनवासका अनेक प्रकारका आपत्ति कष्टहरूद्वारा हजुरले हामीलाई रक्षा गरिबक्स्यो। त्यति मात्र होइन, मृधे मृधे प्रत्येक युद्धमा रणभूमिमा अनेक महारथास्त्र त अनेक प्रकारका महारथीहरू उनीहरूले प्रयोग गरेका अस्त्रहरूद्वारा जो भीष्म द्रोणतटा जयद्रथ जला गान्धार नीलोत्पला भनेअनुसार कस्ता थिए
चाहिँ आज 3 दिन भयो। भने आज बस्तीमा आज तल भने बिहानबाट माथिबाट हो।
जो देवताहरूलाई पनि जित्ने
यसो गर, उसो भने त्यहाँ चाहिँ यसो हेर, त्यहाँ रहेछ भनेपछि पानी यहाँ खबर पनि छ अरे।
त्यस्ता अत्यन्त बलवान तिनीहरूको अस्त्रद्वारा पनि र द्रोणास्त्रतश्च भर्खरै भर्खरै हालो अश्वत्थामाले छोडेको ब्रह्मास्त्रद्वारा पनि हरे अभिरक्षिता आसमा सबै तर्फबाट अभित हरेक प्रकारले सर्वतो भावेन हाम्रो कल्याण गर्ने गरी हजुरद्वारा हामी रक्षित छौँ, सुरक्षित छौँ, भएका छौँ प्रभु भनेर आमाले कुन्ती माताले भगवान कृष्णको वन्दना गरिबक्सिन्छ।
अहिले चाहिँ भनेर भन्ने दिनुलाई अनि भन्छ है। भनेको किन भनेन भनेर ल ल त्यहाँ चाहिँ पाएपछि पठाइदिनु है। किन पठाउने हो चाहिँ म भन्छु है। ल ल ल भन्नु।
होइन फुपू भए त नि अब मैले के दिउँ त नि हजुरलाई, बडा सुन्दर हजुरले स्तुति गरिबक्सियो, मैले हजुरलाई के दिउँ भनिबक्सियो भन्दा त्यस्तो यस्तो याचना सायद कसैले गरे होला, कसैले गरेन। उनको अनुकरण गरेर पछि अरू अरू कविहरूले पनि केही भने लेखे, दुखी केही घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे भनेर अर्वाचीन कतिपय कविहरूले लेखे होलान्। तर सर्वप्रथम भगवानसँग दुःख माग्ने यदि कोही हुनुहुन्थ्यो भने कुन्ती माता। विपदः सन्तु नः शश्वत तत्र तत्र जगद् गुरो भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम्। दासीलाई हजुरले हे गोविन्द, हे जगद्गुरु, हजुरले हामीलाई आपत्ति दिइबक्स्योस्। हे जगद्गुरु तत्र तत्र यत् अपुनर्भव दर्शनम
के अरे
नः अपुनर्भव दर्शनम
नगरी
भवतः स्यात् चेत विपदः सन्तु। यदि बार बार जसको दर्शनले मोक्ष दुर्लभ हुँदैन त्यस्तो अपुनर्भव दर्शन हजुरको आपत्तिद्वारा हुन्छ भने आपत्ति भएका बेलामा हामीले हजुरलाई सम्झन्छौँ र हजुरले हामीलाई दर्शन दिइबक्सिन्छ भने यदि हो आपत्तिले हजुरको दर्शन पाइन्छ भने त्यो आपत्तिलाई स्वागत छ, हामीलाई बार बार आपत्ति होस्।
के हो? गिलास आमामा गिलास। भाउजूले बोला।
किनभने त्यो आपत्ति आपत्ति होइन जुन आपत्तिले हजुरलाई सम्झिन्छ।
विपदो नैव विपदः, विपदो नैव विपदः, सम्पदो नैव सम्पदः, विपद विस्मरणं विष्णोः सम्पन्नारायण स्मृतिः।
हामीहरू आउनुहोस् न, बिरामी
विपत्ति विपत्ति होइन, सुस्त है, हल्ला नगर भाइ, यहाँ प्रवचन नबोलौँ त हजुर, यहाँ नबोलिकन इसाराले काम गर्नुहोस्।
आउनुहोस्। उहाँलाई हुँदैछ
विपदः सन्तु नः शाश्वत, विपदो नैव विपद, विपत्ति विपत्ति होइन, सम्पत्ति सम्पत्ति पनि होइन। केलाई विपत्ति भन्ने? भगवानलाई बिर्सने विपत्ति हो, भगवानलाई सम्झनु सम्पत्ति हो। त्यसो हुनाले वास्तवमा सम्पत्ति के हो? केचिद वदन्ति धनहीन जनो जघन्य, केचिद वदन्ति गुणहीन जनो जघन्य, व्यासो वदत्यखिल वेद विशेष विज्ञ, नारायण स्मरणहीन जनो जघन्य। कसैले भन्छन् धन नभएको व्यक्ति जघन्य हो, कसैले भन्छन् गुणहीन भएको व्यक्ति जघन्य हो। तर वास्तवमा सम्पूर्ण वेद वेदान्तको ज्ञाता, अष्टादश पुराणको वक्ता, वेदको विस्तार गर्नेवाला, महाभारत जस्तो ग्रन्थ लेख्नेवाला, ब्रह्मसूत्र जस्तो अद्वितीय जो सूत्र हो, जो न्याय सूत्र हो, जो यथार्थ सूत्र हो, अरूलाई सोपाधिक सूत्र भनिन्छ, पाणिनीय सूत्र, योग सूत्र भनिन्छ। सूत्र मात्रै भन्दा ब्रह्मसूत्र जानिन्छ, व्यासका सूत्र जानिन्छ। त्यस्तो व्यासले भनिबक्सिन्छ कि जसले नारायणलाई बिर्सन्छ त्यही जघन्य हो। नारायण स्मरणहीन जनो जघन्य। त्यसो हुनाले भगवान नारायणलाई जुन आपत्तिले सम्झाउँछ भने त्यो आपत्ति आपत्ति होइन, त्यो सम्पत्ति हो। त्यसो हुनाले यदि भगवान आपत्तिद्वारा हजुरको दर्शन हुन्छ भने नह विपदः सन्तु नाम, हामीलाई विपत्ति भइरहेको छ। हे जगद्गुरु, तत्र तत्र जहाँ तैँ सबै देशमा सबै कालमा सर्वदा यत अगर यदि नह हामीलाई अपुनर्भव दर्शनम भनेको पुनर्भव भनेको संसारमा जन्म मरण, अपुनर्भव भनेको मोक्ष, जसदेखि मोक्ष मिल्दछ त्यस्तो अपुनर्भव भगवानको हजुरको दर्शन यदि आपत्तिले हुन्छ भने अपुनर्भव दर्शन भनेको भगवानको दर्शन पनि हो। जसको दर्शन मोक्ष दिनेवाला छ त्यस्ता हजुरको दर्शन हुन्छ भने प्रभु हामीलाई विपत्तिहरू भइराख्नु। यदि त्यस्तो हजुरको आपत्तिले अपुनर्भव दर्शन हजुरको दर्शन हुन्छ भने हामीलाई बार बार त्यस्तो आपत्ति भइरहेको छ, त्यसमा हामीलाई केही हानि छैन। किनभने अर्थात् त्यसले हामीहरूलाई सम्पत्ति नै प्राप्त भयो, भगवानको दर्शन। यसले के सिद्ध भयो? यदि हजुरको आपत्तिले हजुरको दर्शन हुन्छ भने हजुरको दर्शन नै विपत्ति दूर हुने हो। अर्थात् सिद्ध के भयो भने विपत्ति निवृत्ति हजुरको आएपछि त भइहाल्यो नि, हजुरको दर्शन पाएपछि विपत्ति हटिहाल्छ। एक त विपत्ति हट्छ, अर्को अलभ्य लाभ हजुरको दर्शन मिल्छ। त्यस हुनाले त्यस्ता विपत्ति भइराखुन् यदि हजुरको दर्शन मिल्छ भने। हजुरले यस्तो राम्रो स्तुति गर्नुहुन्छ, यो सबैले किन गाउँदैनन् त? यस्तो भावना सबैले किन गर्दैनन्? म यदि हजुरले मलाई ईश्वर मान्नुभयो यस्तो भन्नुभयो भने यदि सबैले मलाई किन ईश्वर मान्दैनन् त? कसैले अरे ग्वाला भनेर हजुरकै भतिजाहरूले नि भने किन यस्तो भन्दैनन् भनेर उहाँको अभिप्राय फेरि प्रकट गरिबक्सिन्छ।
गएर देखाइदिनु।
उत्तरात प्रश्न उन्नेय, अगाडिको वचनद्वारा केही त्यस्तो भावना भगवानले भनिबक्सेर र यो भनिबक्स्यो भने अर्थ ल्याइन्छ। जन्मैश्वर्य श्रुतश्रीभिः एधमानः मदः पुमान् नैवार्हत्य बुधातुं वै त्वाम किञ्चन गोचरम्। हे प्रभु, हजुरलाई दासीले जस्तै सबैले ईश्वर किन मान्दैनन् भनिबक्सिन्छ? किनभने जन्मैश्वर्य श्रुतश्रीभिः एधमानः मदः पुमान् अकिञ्चन गोचरम त्वाम अभिधातुम नैव अर्हति। भनेको जन्म भनेको जातिको अभिमान, कुलाभिमान, जन्मको अभिमान, उच्च कुलमा जन्मे भन्ने अहंकार, धनको मद ऐश्वर्य, जन्म ऐश्वर्य अनि श्रुत विद्याभिमान को श्री भनेको यिनी छन् ऐश्वर्य जसका तिनी ऐश्वर्यद्वारा एधमान मद जसको मद बढिराखेको छ। के हुन्छ भने बढत बढत सम्पत्ति सलिल, सम्पत्ति रूपी पानी बढ्दै गएपछि मन सरोज बढी जाए, घटत घटत फिर नघटे बरु समूल कुमलाए। यो मन बढुवा हुन्छ, सम्पत्ति रूपी पानी बढ्दै गयो, त्यो पानीमा यो मन रूपी कमल बढ्दै जान्छ। सम्पत्ति क्षणिक छ, चञ्चल छ, आज यहाँ छ भोलि वहाँ हुन्छ। सम्पत्ति हट्यो भने पनि त्यो मन बढुवा जो छ त्यो मन घट्दैन। च्यादर लामो छ, गोडा फैलाए च्यादर साँग्रो भयो, गोडा खुम्च्याउने हो नि, त्यो खुम्च्याउन सक्दैन। तर त्यही अहङ्कार, त्यही दर्प, त्यही नराम्रो प्रवृत्ति रहिराख्दछ। त्यस हुनाले धन, जन्म, उच्च कुलको अहङ्कार, ऐश्वर्य धनको अहङ्कार अनि श्रुत भनेको विद्याको अहङ्कारले भगवान्लाई जान्न सक्दैनन्। त्यस हुनाले भनिबक्सिन्छ के अरे कुरे स्वामीले, विद्याधना भिजन जन्म मदेन काम क्रोधादिभिश्च हतधिर्न समं प्रयामि। नैत्यानुसन्धान कुरे स्वामीले। कुरे स्वामीजी त यस्ता महापुरुष भइबक्सिन्छ कि जसका श्री सूक्ति वेद माताका गलामा मङ्गलसूत्रको काम गर्दछन्। श्रीवत्स चिन्ह मिश्रेभ्यो नम उक्तिमधीमहे यदुक्तयः त्रयीकण्ठे यान्ति मङ्गलसूत्रताम्। वेद माताले गलामा कुरेश स्वामीजीका ती पवित्र सूक्तिहरूलाई मङ्गलसूत्र बनाएर लगाइबक्सेको छ। विचार गरिबक्सोस् त हाम्रा आचार्य त्यो दिव्य गहन ज्ञानको दर्शन स्तुतिद्वारा कसैलाई निन्दा नगरिकन यस्तो सुन्दर स्तुति गरिबक्स्यो कि अरे किन धान झाँड्दा पराल बनाउनै पर्दैन, धान झाँटी बक्स्यो पराल आफै पराल बन्यो। त्यो धान झाँड्दा जुन खलो हो त्यो खलो आफै सम्मियो, खलहरू सबै सम्मिए। हाम्रा हलवारहरूले आचार्यहरूले भगवानका निर्मल गुणगान गरिबक्स्यो, कसैलाई केही भन्नै परेन। जो विमतहरूको सास फेर्ने घाँटी नसो नै अठियो, अर्थात् ओहो यो त रहेनछ, वास्तवमा त्यही कुरा सत्य रहेछ भन्ने थाहा भयो। श्रीमद् वाल्मीकि रामायणको व्याख्यान लेखिबक्स्यो, भाष्य लेखिबक्स्यो गोविन्द स्वामीजीले। भूषण टीका धेरै धेरै आचार्यहरूले लेख्नुभयो श्रीमद् वाल्मीकि रामायणमा। महेश्वर तीर्थले लेखिबक्सेको छ, राम्रो लेखिबक्सेको छ। सबैले अन्तिममा हेर्दा सबै गोविन्दाचार्य जो भूषण टीका हो, सबै सर्वे पदा हस्तिपदे निमग्न गोविन्दले लेखेको त्यो पवित्र ती भावना हेर्दा, तनियन व्याख्यान हेर्दा यी हामीहरूका बेकारमा रद्दी टोकरीमा थन्क्याउनु, त्यस्तो उहाँहरूको भावना भयो। अरूले पनि स्वीकार गरे। त्यसो हुनाले यो सबैको मूल के हो त? भगवान भाष्यकार रामानुज स्वामीजीको जो समन्वय पवित्र सबै शास्त्रको समन्वितार्थ, जो कुनै पनि श्रुतिका कुनै भागलाई पनि व्यर्थ नमानिकन सबैलाई सामञ्जस्यपूर्वक जो प्रतिपादन गरिबक्स्यो त्यसको यो जादु हो, त्यसको महत्त्व हो। त्यस हुनाले सर्वेपि पूर्वगुर्व, सबै पहिलेका आचार्यहरू पनि पछिका आचार्य पनि, त्यस हुनाले के अरे पूर्वाचार्यहरू भगवान भाष्यकारका शिरका सम्बन्धले आफूलाई कृतज्ञ मानिबक्स्यो, अनि अर्वाचीन आचार्यहरूले भगवान भाष्यकारको चरणको सम्बन्धले आफूलाई धन्य मानिबक्स्यो। यस्ता आचार्यका भगवान भाष्यकारका जो सामञ्जस्यपूर्ण सूक्तिलाई सुनिसकेपछि त चिन्ताशेष दुरर्थ दन्तुरवच कन्था शतग्रन्थिला सिद्धान्ता न समिन्धते सिद्धान्ता न समिन्धते यतिवर ग्रन्थानुसन्धायिनी।
मुक्ता सुक्ति विशुद्ध सिद्ध तटिनी चूडाल चूडापदः किं कुल्यां कलयेत खण्ड परशुः मण्डूक मञ्जूषिकां भनेअनुसार अनावश्यक दुनियाँभरको बाघ प्रपञ्च मात्रै छ, सार केही पनि छैन। ती सबै अनेक प्रकारका तर्क वितर्क दुनियाँभरका विमतहरू ती सबै व्यर्थ लाग्दछन्। त्यहाँ कसैको मन जाँदैन। एक पटक यदि भगवान भाष्यकारका दिव्य श्री सूक्तिहरू आहा उहाँले उच्चारण गर्न लागेका तत्त्वको प्रतिपादन गर्दा यति सुन्दर भगवानका भक्तिका सरस पुष्पगुच्छाहरू, मालाका हारहरू यति पर्याप्त रूपले दिइबक्सिन्छ कि ती अनुसन्धान गर्दा अरू हेर्नै सुन्नै मन लाग्दैन। त्यो के त्यसको गल्ती हो त? रामानुज स्वामीजीका पवित्र श्री सूक्ति, रामानुज स्वामीजीका अनुगत उहाँका अनुयायी पूर्वाचार्य परवर्ती सबै आचार्यहरूका रामानुज स्वामीजीका मतको उपयुक्त ती सिद्धान्तहरू छन्। तिनलाई अनुसन्धान गर्दा अरू विमतलाई अनुसन्धान गर्न मन लागेन भने त्यो के दोष हो त? होइन। जुन गङ्गाका तीरमा मुक्ति मिल्दछ, मुक्ति मुक्ता सुक्ति विशुद्ध सिद्ध तटिनी, त जसका तीरमा मोती मिल्दछ अर्थात् मुक्ति मिल्दछ गङ्गाका तीरमा गङ्गाजीले मुक्ति दिइबक्सिन्छ।
ल भाउजू माइला अर्जुन
गङ्गा गङ्गेति यो ब्रूयात प्राणै कण्ठगतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम सगच्छति। त मुक्ति रूपी मोती जसका तीरमा छन् त्यस्ती गङ्गालाई आफ्ना शिरमा धारण गर्ने भएका गङ्गाधर भगवान शङ्करले भ्यागुतालाई पौरन पर्याप्त हो नि, त्यो त साना साना नालीलाई शिरमा राख्नुहुन्छ र। त्यस्तै चाहिँ जन्मैश्वर्य मदश्रीभि विद्याधना विजन जन्म मदेन काम क्रोधादिभिश्च हतधीर्न समं प्रयामी भनिबक्सिन्छ कुरे स्वामीजीले। त्यस हुनाले यी अहङ्कारले बर्बाद गर्दछ। त्यस हुनाले हे प्रभु, हजुरलाई किन जान्दैनन् हजुरले अरूले? हजुरले भनिबक्स्यो हजुरले मलाई यस्तो महिमा गाउनुहुन्छ, म त्यस्तो हुँ भने अरूले किन भन्दैनन् भन्ने हजुरको शङ्का होला। किनभने त्यो अहङ्कारले बिगार्दछ। त्यो अहङ्कारले के गर्छ? मै हुँ ठुलो नभन अरूले भन्दिए लाजमान, हामी भन्दा कति कति ठुला छन् यहाँ विद्यमान, जसले गर्छन् क्षणिक धनमा त्यसले नै हो हरि र गुरुका पाउमा दिन्न जान, गुरु र हरिका पाउमा दिन्न जान। हाम्रा पितामहका पौत्रले लेखेको यो कविता हो। त्यसो हुनाले जन्मैश्वर्य श्रुत स्त्रीभि, हे प्रभु, उच्च कुलको अहङ्कारले, विद्याको अहङ्कारले, धनको अहङ्कारले बढेको छ मद जसको, त्यस्तो पुरुषले पुमान, त्यो पुरुषले अकिञ्चन गोचरम त्वाम अभिधातुम नैव अर्हति। अकिञ्चन गोचर भनेको नास्ति किञ्चन इति अकिञ्चन, अरू केहीलाई उपाय नमानेर हजुरलाई नै उपाय मान्ने भएका, अर्थात् अकार वाच्य नारायण एव किञ्चन, जे छ त्यो सबै हाम्रो केवल नारायण हो भन्ने भाव भएका त्यस्ता अकिञ्चन भागवतहरूद्वारा देखिने भएका हजुरलाई यस्ता अहङ्कारी व्यक्तिले अभिधातुम न अर्हति, त्वाम अभिधातुम नैव अर्हति, यस्ता हजुरलाई प्रतिपादन गर्न, हजुरका विषयमा केही भन्न त्यो योग्य हुँदैन। त्यस्ता अब न र म आयो श्लोक मात्रै भनौँ, त्यसपछि समय पनि सकियो। नमो किञ्चन वित्तायति, अकिञ्चन गोचर फेरि अकिञ्चन वित्ताय। नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये आत्मा रामाय शान्ताय कैवल्य पतये नमः। हे अकिञ्चन वित्त, केही छैन जसको, त्यस्ता कुनै उपाय नभएका भगवानका भक्त नै जसका सम्पत्ति हुन्। श्रीवत्स लक्ष्मं गलसौभिकौस्तुभम, श्रीवत्स श्रीवत्सा श्रीवत्सात्येव लक्ष्म भनेको असाधारण धर्म निरूपक छन् जसका, भनेको भगवान भगवती लक्ष्मीका जो बादशाहहरू बालकहरू हुन् तिनी नै भगवानका वित्त हुन्।
अकिञ्चन वित्त हजुरलाई नमस्कार छ। अकिञ्चन वित्ताय निवृत्त गुणवृत्तये शान्ताय आत्मा रामाय कैवल्यपतये नमः। अत्यन्त गहन छ यसको अर्थ, श्लोक मात्र भनौँ, भोलि यसलाई निवेदन गरौँला। अझ मनक पाठनाशक भनेको हुनाले यस्ता हे अकिञ्चन वित्त, प्रकृतिका गुणदेखि रहित भइबक्सेका, विशुद्ध अनन्त कल्याण गुणका आश्रय भइबक्सेका, आफैमा आफू रमाउने भएका, अरूका अधीन नभएका, यस्ता जो शान्त भइबक्सिन्छ, प्रकृतिका गुण जसमा छँदै छैनन्। प्रकृतिका गुण के हुन्? षडुर्मी जो छन्, असनाया पिपासेत शोक मोह जरामृति युगपत प्राणधि देह धर्मास्ते षडुर्मय भनेअनुसार यी छवटा उर्मी भुमरीहरू छन्, तीदेखि रहित भइबक्सेका, हे शान्त भएका, यसको भोलि हजुरलाई निवेदन गरौँला अर्थ। अनि हे कैवल्यपतय भनेको हे मोक्षका पनि स्वामी भइबक्सेका, यस्ता हजुरलाई प्रकृति सम्बन्धदेखि रहित भएका यस्ता हजुरलाई नमो नमः, बार बार नमस्कार छ। मन्यत्वां कालमीशानम अनादिधनं विभुं समं चरन्तं सर्वत्र भूतानां यन्मिथः कलिः। हे प्रभु, भूतानां मिथः कलिः त्वाम अनादिनिधनं विभुं सर्वत्र समं चरन्तं कालं मन्ये। हजुर यस्ता भइबक्सिन्छ कि जसले गर्दा सर्वान्तर्यामी भइबक्सिन्छ, कालका अन्तर्यामी हजुर भइबक्सिन्छ, तर त्यो कालकृत जो संसारमा भएका विकारहरू हुन्, उच्च नीचका जन्म हुन्, ती कालमा जाने हुनाले, व्यक्तिका चेतनका कर्ममा जाने हुनाले हजुर यिनी वैषम्य, विषम सृष्टि र निर्दयित्व आदि दोषले हजुर रहित भइबक्सिन्छ। किनभने हजुर अनादि निधन भइबक्सिन्छ, हजुर सर्वसमर्थ भइबक्सिन्छ, हजुर सर्वत्र भए पनि समम भनेको पक्षपात रहित भइबक्सिन्छ। कसैलाई धनी बनाउने, कसैलाई गरिब बनाउने त्यो हजुरमा वैषम्य नरिघिने दोष छैन, उनका कर्मका आधारमा कालले गराएको हो भनेर यस प्रकारले प्रार्थना गरिबक्सिन्छ। यसको विस्तार अझै पनि नवेद अझ फेरि ज नवेद कश्चित श्लोक मात्रै सुनम। नवेद कश्चित भगवांस्ति करिष्टम तवेह मानस नृणाम विडम्बनम नयस कश्चित दैतोस्ति करिचित द्वेषस्य यस्मिन् विषमामति नृणाम जन्म कर्म च विश्वात्मन अजस्या कर्तुरात्मनाम तिर्यङ नृषिषु यादसु तदत्यन्त विडम्बनम। हजुरको यो अवतार जो हो अत्यन्त मान्छेलाई मोहित पार्नेवाला हो। हजुरले मनुष्यमा पनि अवतार लिइबक्स्यो, पशु पक्षीमा पनि अवतार लिइबक्स्यो, अनेक प्रकारका यस्ता जो छन् ती भइकन पनि हजुर जन्म कर्मदेखि संसारका हाम्रो जस्तो जन्म छैन, हाम्रो जस्तो कर्म छैन, यस्ता हजुरलाई नमो नमः भनेर भनिबक्सिन्छ। अब यसको अर्थ हामीले भोलि निवेदन गरौँला। आज समयले विश्रान्तितिर हामीलाई बाध्यता गराउँदैछ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।